नेताले सुन चोरेको बारेमा, नेताले भ्रष्टाचार गर्ने बारेमा, नेताले फटाहा कुरा गर्ने बारेमा।
त्यही दुःखहरू लास्टको चाहिँ दुःखको रहेछ।
कर्णालीको दुःख मन पर्यो?
हजुर।
हामी जस्तो त्यो कुपोषण भएर बच्चाको अभिनय चाहिँ एकदम राम्रो लाग्यो।
एकदम रमाइलो पनि भयो, अलिकति दुःखी पनि छौँ।
हजुर, अहिले दुःख त लाग्यो, अब आफ्नो पनि दुःखै छ, आफ्नो हुल्चोमा नै हो होइन।
सुर्खेतदेखि नजिकै 40-42 किलोमिटर गाडी जानलाई पनि समथिङ हामीलाई 3 घन्टा लाग्छ।
फिल्म हेरेर निस्कँदै हुनुहुन्छ है, तपाईँको नाम के?
बिमला बुढा।
सकिगयो नि भनेर हेरेको थियो, त्यस्तो कमेडी जस्तो लागिरहेको थियो। पछाडि चाहिँ जुन हाफ भयो त्यसमा चाहिँ पछाडि चाहिँ एकदमै राम्रो लाग्यो, त्यो कर्णालीको देखाइरहेको छ नि त त्यसमा।
त्यही नेपालको नेताहरू गर्छ त्यही देखाइरहेको थियो।
फिल्म चाहिँ एकदम नै ठिक थियो, तर बिचमा इमोसनल थियो।
एकदम राम्रो छ, एकदम डिसाइड सम्बन्ध छ, त्यसले गर्दा एकदम धेरै राम्रो छ।
एकदम राम्रो।
एकदम राम्रो।
राम्रै छ। हजुर, होइन, हाम्रो अब सबै सिरियलहरू ठिकै राम्रै लागेको छ। म उसमा पनि हेरिरहेको थिएँ, अब आज प्रत्यक्ष पनि हेरियो, ठिक लागेको छ, एकदम राम्रो छ।
कस्तो लाग्छ फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
फिल्म बवाल छ, राम्रो छ।
बाबु कस्तो लाग्यो तिमीलाई?
राम्रो।
दिदीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
क्यामेरामा बोलिदिनु। कस्तो लाग्यो फिल्म भनिदिनु त?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
यहाँ क्यामेरामा बोलिदिनु। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कुन चाहिँ के कुरा मन पर्यो? फिल्मको के कुरा मन पर्यो?
एकदम राम्रो।
उहाँलाई थाहा हुन्न के हो?
कस्तो लाग्यो हजुरलाई?
फिल्म चाहिँ एकदम नै ठिक थियो, तर बिचमा इमोसनल थियो। बाहिर चाहिँ अलिकति स्टोरी चाहिँ कम्प्लिट थिएन, त्यो नै हो। हजुर, स्टोरी कम्प्लिट थिएन। हजुर,
स्टोरी चाहिँ कम्प्लिट भएको भए अझै राम्रो हुन्थ्यो होला।
हजुर, बिचमा इमोसनल थियो, किनभने हाम्रो कर्णालीको बारेमा राम्रो कुरा गरिरहेको थियो। कर्णालीको एकदम व्यथालाई बुझेर फिल्म चाहिँ बनेको छ। हजुर, कर्णालीको हिसाबमा छ। हजुर, दर्शक पनि हेर्नुहोस् के राम्रो छ फिल्म। हाम्रो कर्णालीको व्यथा अब बुझिदिनु भएको छ, फिल्मले चाहिँ समेटेको छ कर्णालीको व्यथालाई। I tell everybody to watch the movie.
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम डिसाइड सम्बन्ध छ, त्यसले गर्दा एकदम धेरै राम्रो छ।
बवाल लाग्यो, बवाल। सिन चाहिँ फेरि बवाल।
कस्तो लाग्यो?
एकदम बवाल,
एकदम राम्रो।
अरे वाह, बवाल।
धेरै राम्रो लाग्यो।
एकदम बवाल, धेरै राम्रो।
बवाल।
दिदी कस्तो लाग्यो?
राम्रो लाग्यो, पहिले भन्दा नि पछि राम्रो लाग्यो के।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यो कर्णाली दुर्गम क्षेत्रको ठाउँको रहेछ। एकदम नेताले सुन चोरेको बारेमा, नेताले भ्रष्टाचार गर्ने बारेमा, नेताले फटाहा कुरा गर्ने बारेमा, नेताले यस्तो गिरह गर्ने, यो एम्बुलेन्समा सुन ल्याउने कुरा होइन। अब कर्णाली दुर्गम क्षेत्रमा अब गाडी नहुने, बाटो ठाउँ नहुने, कर्णालीको सिम देखाएको एकदम खुसी लाग्यो। किन भन्दा मेरो घर अछाम हो, पहाडको मान्छे, हामीलाई पनि रोग लागेर कुष्ठरोग लागेर औषधि उपचार नपाएर दुःख पाएका मान्छे, एकदम राम्रो लाग्यो, खुसी छ। हजुर सर, कर्णालीको हुँदाखेरि सिम हुँदाखेरि एकदम राम्रो छ। मेरो घर अछाम हो, तर हामीले चाहिँ किनभने पहाडमा दुःख पाएको मान्छे हौँ, दुःख लाग्यो, एकदम राम्रो, खुसी छ, ह्याप्पी।
यो हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
रमाइलो भयो हस्, धन्यवाद।
एकदम एकदम। हजुर,
दिदी नमस्ते।
नमस्ते।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रै लाग्यो फिल्म।
के मन पर्यो?
त्यही दुःखहरू, लास्टको चाहिँ दुःखको रहेछ।
कर्णालीको दुःख मन पर्यो?
हजुर, त्यस्तो हजुर, त्यस्तै मन।
त्यसले मन छोयो होइन? हजुर नमस्ते।
नमस्ते।
फिल्म कस्तो लाग्यो?
फिल्म राम्रै लाग्यो।
के मन पर्यो?
मन पऱ्यो त्यही अलिकति राजनीतिकहरू रहेछ अनि त्यस्तै त्यस्तै हो।
मजा आयो? हजुर। उहाँको लिइहालौँ न। नमस्ते,
नमस्ते,
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम शोभा मैनाली।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो त?
राम्रो लाग्यो।
के मन पर्यो भन्नुहोस् त?
हामी जस्तै त्यो कुपोषण भएर बच्चाको अभिनय चाहिँ एकदम राम्रो लाग्यो।
भनेको कर्णालीको त्यो जुन दुःख छ नि त्यसले मन छोयो।
पछि गएर हजुर हजुर हजुर, त्यो ठाउँ त्यस्तो विकट ठाउँ भएर औषधि उपचार नपाएर अनि मर्नु पर्यो, त्यस्तो एकदम राम्रो लाग्यो।
ए अरूलाई पनि हेर्न आउनुहोस् भन्नुहुन्छ?
हजुर राम्रो।
तपाईँ त आज व्हिलचेयरमा आएर हेर्नुभयो, यो व्हिलचेयरमा आउने व्यवस्था कसले गरिदिएको थाहा छ?
हजुर, व्हिलचेयरमै आएको। उहाँ हाम्रो सर हुनुहुन्छ, सरले।
ए बेला बेलामा यसरी फिल्म हेर्नुहुन्छ नि तपाईँहरू होइन?
हजुर
बेला बेलामा रिफ्रेसमेन्ट मनोरञ्जन हुन्छ होला, रमाइलो लाग्छ होला होइन?
हजुर, रमाइलो लाग्छ।
हस् धन्यवाद। नमस्ते।
नमस्ते हजुर।
आज लाज शरणमा हेर्नुभयो, कस्तो लाग्यो त?
एकदम रमाइलो पनि भयो, अलिकति दुःखी पनि छौँ। किन भन्दाखेरि कर्णालीमा जुन कुपोषण भएर होइन एकदम अपाङ्गता भएको व्यक्तिहरूले राम्रोसँग खान नपाइसकेपछि त्यो अलिकति दुःखको पनि दुःख क्षण पनि अलि मन छोयो।
त्यसले चाहिँ मन छोयो। सबैभन्दा मन परेको चाहिँ के हो त खास?
सबभन्दा मन परेको भनेको त्यहाँको सिनहरू होइन,
सिनहरू, कर्णालीको सुन्दरता मन पर्यो।
सुन्दर मन पर्यो। र विशेष गरी आज हाम्रो अपाङ्ग सेवा केन्द्रबाट हामी अपाङ्गता भएका भाइ बहिनीहरू पनि आएर यस ठाउँमा जुन एउटा फिल्म हेर्न पाउँदा हामी एकदम खुसी छौँ। म बाहेक मेरो अपाङ्गता भएका भाइ बहिनीहरू जुन विशेष गरी चाहिँ हामी मायाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मैले अस्ति पनि यो कुरा भनिराखेको छु, किन भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू कमै मात्रामा फिल्म हेर्नेछौँ होइन, किन भन्दाखेरि हामीले जस्तो अरूलाई हामीलाई बोकेर व्हिलचेयरमा फिल्म हलमा लानलाई धेरै गाह्रो हुन्छ, तर यो बन्दोबस्त मायाजीले बनाउनु भएको छ। मायाजीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र विशेष गरी सरलाई पनि धेरै धन्यवाद जुन हाम्रो यो भिडियोहरू बनाइराख्नु भएको छ।
हस् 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 धन्यवाद। ल ल हजुर, कस्तो लाग्यो? नमस्ते।
नमस्ते, मलाई राम्रै लाग्यो।
राम्रो लाग्यो?
हजुर।
के कुराले तपाईँको मन छोयो त आज फिल्म हेरेर?
कर्णालीको सुनदेखि।
कर्णालीको सिनले रमाइलो लाग्यो?
हजुर हजुर
है तपाईँ त व्हिलचेयरमा हुनुहुन्छ होइन?
हजुर।
कति पटक हेर्नुभयो व्हिलचेयरमा बसेर फिल्म?
हुलचेयरमा बसेर मैले दुई ताली हेरेँ, यहीँ हेरेँ अनि अन्ध अन्ध हेरेको थिएँ।
ल धन्यवाद है त। हस् धन्यवाद।
हुन्छ।
ल तपाईँ निस्कनु भयो भने चाहिँ। दाजु नमस्ते, तपाईँको नाम?
नमस्ते, हरिबहादुर बस्नेत।
ए आज फिल्म हेर्नुभयो, कस्तो लाग्यो त?
एकदम रमाइलो, एकदम रमाइलो पनि सिनहरू देखेर एकदम खुसी लाग्यो।
रुनु पनि भयो कि?
छैन हेर्न त
रुनु भएन? कर्णालीको दुःख देखेर रुनु भएन?
अझ अहिले दुःख त लाग्यो। अब आफूमा पनि दुःखै छ, आफू पनि हुलचेयरम्यानै हो होइन। त्योभन्दा दुःख अब त्योभन्दा दुःख त किन हुन्छ र होइन। जे होस् माया थामीले चाहिँ ल्याउनुहुन्छ। दुईचोटि आएँ फिल्म हेर्न।
ए यो दोस्रो पटक व्हिलचेयरमा बसेर नेपाली चलचित्र हेर्नु भएको होइन?
हजुर,
ल तपाईँको स्वास्थ्य लाभ होस्। हुन त अब तपाईँ कति वर्षदेखि यस्तो हुनुहुन्छ?
म जन्मदेखि।
ए जन्मदेखि नै यस्तो हुनुहुन्छ होइन?
जन्मदेखि
ओके। कर्णालीको दुःख र तपाईँको दुःख उस्तै उस्तै लाग्छ त्यो अहिले हेरे?
एउटै एउटै हो, एउटै एउटै जस्तै अब हजुर कुपोषण जस्तै अब मेरो गाउँ नै एकदम विकट जिल्लामै हो, रामेछापको एकदम विकट जिल्ला पर्छ, त्यो भएर।
हजुर, त्यहाँ चाहिँ कुपोषण थियो, उस्तै उस्तै लाग्यो है, आफ्नै कथा भने जस्तो लाग्यो होइन?
हजुर, हस्, thank you.
हस् धन्यवाद।
हजुर, हामी दिदीभाइ हो, मतलब एउटै संस्थामा बसेर। हजुर, एकदम रमाइलो पनि लाग्यो, दुःख पनि लाग्यो।
आज फिल्म हेर्नुभयो, कस्तो लाग्यो त?
हाम्रो कर्णालीको अवस्था देखेर कस्तो नरमाइलो लाग्यो, यस्तो अवस्था रहेछ भन्ने कुराहरू धेरै नै देखाएको जस्तो लाग्यो।
त्यो रियल नै थियो, तपाईँले महसुस गरे जस्तै हो यो फिल्ममा आएको
हजुर हो, महसुस गरे जस्तै हो, हामीले देखे अनुसार यस्तै हो। हाम्रो ठाउँमा पनि विगत पुरानोहरू ठाउँहरूमा अहिले पनि त्यस्तो छैन, गाडी जाँदैन। हाम्रै सुर्खेतदेखि नजिकै 40-42 किलोमिटर गाडी जानलाई पनि समथिङ हामीलाई 3 घन्टा लाग्छ। त्यति उसो बाटो पनि बर्खामा त जानै सकिँदैन।
है?
हजुर
ओके, निर्माण टिमलाई चाहिँ धन्यवाद दिनु पऱ्यो होला।
हजुर हजुर, निर्माण टिमलाई एकदम धेरै धेरै धन्यवाद छ, यस्तो ल्याइदिनु भयो। अब पक्कै पनि विकास होला भन्ने मैले सोचिरहेको छु होइन, अब विगत आउने दिनहरूमा।
फिल्म हेरेर निस्कँदै हुनुहुन्छ है। तपाईँको नाम के?
विमला बुढा,
घर चाहिँ कहाँ हो तपाईँको?
पश्चिम रुकुम।
पश्चिम रुकुम है। तपाईँ बैशाखीमा हुनुहुन्छ, बैशाखीमा आएर फिल्म हेर्नुभयो, फिल्म चाहिँ कस्तो लाग्यो नि?
राम्रो लाग्यो
के कुरा मन पर्यो?
सबै।
सबै मन पर्यो? तपाईँ रुनु पनि भयो क्या हो फिल्म हेरेर?
हजुर।
रुनु भयो? रुनु भएन? ओके हस् धन्यवाद। हस् हस्। हजुर तपाईँको परिचय पाउन?
मेरो नाम चाहिँ करुणा गौतम।
हजुर, आज तपाईँले लाज शरणमा हेर्नुभयो नि, कस्तो लाग्यो त फिल्म चाहिँ?
लाज सरम राम्रो लाग्यो। सुरुमा चाहिँ त्यो कस्तो कमेडी टाइपको लागिरहेको थियो कि कमेडी रहेछ। अब हामीले भद्रगोल त्यो हेरिरहेको थियौँ नि त, खालको सकिगयो नि भनेर हेरेको थियो, त्यस्तो कमेडी जस्तो लागिरहेको थियो।
सकिएको नि हेरेको
पछाडि चाहिँ जुन हाफ भयो त्यसपछि पछाडि चाहिँ एकदमै राम्रो लाग्यो, त्यो कर्णालीको देखाइरहेको छ नि त त्यसमा, कस्तो एकदमै मन छोयो कि त्यसले चाहिँ। त्यहाँको अब राजनीतिहरू गर्दाखेरि नेताहरूले कति धेरै गरिरहेको हुन्छ, जनता जहाँबाट पनि ठगिँदो रहेछ भनेर। अझ त्यो अब बाँकी के हुन्छ भन्दा भन्दै भन्दा भन्दै फिल्म सकियो। आशा छ यसको नेक्स्ट पार्ट पनि आउँछ होला जस्तो लागिरहेछ।
आउला जस्तो छ है फिल्म हेर्दा चाहिँ। भनेको अरू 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 दर्शकलाई पनि यो फिल्म हेर्नुहोस् भन्ने तपाईँको सुझाव हो त?
एकदमै त्यो हेर्न सबैले हेरिदिनु होला होइन, किनभने त्यो कर्णालीको जस्तै अब कर्णाली मात्रै होइन, हाम्रो दुर्गम क्षेत्रहरू जहाँ पनि धेरै ठाउँमा यस्तो छ होइन, त्यस्तो ठाउँहरूलाई राम्रोसँग त्यहाँको परिवेशलाई देखाइएको छ होइन, त्यो सबैले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। मसँग एकजना बहिनी हुनुहुन्छ। नमस्ते।
नमस्ते, मेरो नाम दिपा अधिकारी।
हजुर, कस्तो लाग्यो त फिल्म?
राम्रो लाग्यो।
के कुराले मन छोयो तपाईँको?
मेरो त्यहाँको दुःख अनि नेताहरूले त्यस्तो घुसखोरी गरेको देखेर, अनि त्यस्तै हाम्रो नेपालमा जस्तो छ त्यस्तै।
है, लास ल्याउने बाकसमा चाहिँ सुन तस्करी गरेको,
हजुर हो,
त्यो चाहिँ नेपालको जस्तै रहेछ होइन कथा?
नेपालको जस्तै नेपालको नेताहरू गर्छ त्यही देखाइरहेको थियो।